सिन्धुली है, सिन्धुली होइन के रे दिवेश सर, सुनिल सर, सुनिल सरले गीत गाइदिनुहुन्छ के रे सिन्धुली गढी के रे सिद्ध होइन के रे सिन्धुली गढी लस्क बढे सिद्ध bomb सिद्ध Bomb भनेर।
Let's go bird. See the bomb, bomb.
ल हामी चाहिँ पुरै जाने टिम हो यो होइन, बिन्दास छ ल।
अवस्था आइसियुमै
तर गाइज हामीले चाहिँ अहिलेसम्म बमिट हाने छैन है, अहिलेसम्म बमिट हाने छैन। र अहिले जाने बेलामा बमिट हान्यो भने परेको तपाईँहरूले भेट्नुपर्छ है गाइज। ल
सड्काइदिने।
पुरै सड्काइदिने हो। हिजो खैर हाने यी आँखा त्यस्ता छन् है पुरै।
एउटा हान्ने अरे।
केटाहरूले पुलिस थर्का भन्छ है, मलाई आएको छैन।
ल यता बाबुको पनि ल।
ल
पदम दाइले नै हो अरे त्यहाँ।
पुलिस हेलो भन्दा।
हाम्रो यता हेड सर हुनुहुन्छ गाइज। पुरै आज भरे पुरै आउँछ है गाइज।
हजुर।
सिन्धुली गढी चाहिँ 50 रुपियाँ है गाइज, तपाईँहरू पनि घुम्नुपर्छ, घुम्ने ठाउँ हो, गजब ठाउँ छ ल।
ल चस्मा लाएर अरे,
ए चस्मा लाएर ल यता यता ल, यो देऊ यो देऊ यो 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 ओके।
ल चस्मा लाएर उता हेर, उता उता दुईवटा ल ल भयो।
सुगर म्यामले चाहिँ पुरै दिइरह गाडीमा अघि पुरै अग्नि छान्ने उहाँले हो। चाहिँ खयर टोली नै हो गाइस, खयर टोली पुरै खयर टोली।
खयर टोली
अहिले त हल्लिँदैन, गाडीले हल्लाइहाल्यो नि।
अब हामी चाहिँ युद्ध सङ्ग्रहालय पुग्छौँ। यहाँ हरि सर हुनुहुन्छ चट्ट होइन।
म पनि छु।
हेलो हरि सर चाहिँ क्याप चाहिँ बब्बाल छ है गाइस।
I also wanna with you.
यस यहाँ डिबी सर हुनुहुन्छ होइन।
Sir हुनुहुन्छ नयाँ।
त्यो डिबी सरको त्यो गक्सको लागि पनि एक लाइक चाहिँ चाहिन्छ है गाइस। ला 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 ठाउँ चाहिँ बब्बाल हो ल, दामी ग्रिनरी छ होइन, शीतल छ यहाँ चाहिँ होइन। तर सिन्धुली चाहिँ बिजोगै थियो हिजो, सिन्धुली माडी बस्या, यहाँ चाहिँ ठिक छ। यो चाहिँ कोटोड प्रिजन भन्ने रहेछ, सिन्धुली जिल्लाको 103।
पहिला त के थियो होला त, काठको थियो होला।
काठको थियो होला, काठको भन्दा नि ऊ त्यस्तै त्यो त्यही हो, त्यसलाई चाहिँ यो संरक्षण गरेको रहेछ होइन।
तल है, तल राखिदिने माथिबाट पुरै
त्यही हो। माइक समाए नि बोल्न चाहिँ बोल्दैन यो मान्छे कि। कृष्ण विक्रम थापा गायक रहेछ उहाँ चाहिँ। ल
चढ्छु, सक्छ सक्दैन, बस्दै बस्दै जान्छ।
त्यहाँ सकिन्छ।
गोर्खा आउँदाखेरि यस्तो यस्तो त दौडेरै पुग्थ्यो नि पहिला म, त्यहीँको साथीहरू त पुग्थेन, त्यहाँ खालि उठ्ने के आमसभा।
कोही चढ्यो भने होइन।
युद्ध गर्ने क्याम्पहरू यहाँ माथि छ,
माथि छ, माथि भर्याङ चढेर जानु न अहिले।
यहाँनिर सामानहरू राख्नु भयो।
वंशराज पाण्डे, वीरभद्र उपाध्याय, श्री हर्ष पन्त, सिकारी सरदार वंश गुरुङ होइन। यो चाहिँ ए साथीहरू चाहिँ पुरै के पुरै फोटोमा हो। ल फोटो चाहिँ भाइरलै गराउनुपर्छ है साथी हो। हामी युद्ध सङ्ग्रहालयमा छौँ सिन्धुलीगढीको। यहाँ चाहिँ तोप रहेछ है गाइस,
माथिको मात्र फोकस गरेछु कि मैले तपाईँको यो ढोकाको रातो रातो।
है अघि कम्प्लेन
बसेको छैन। कृपया यहाँ लेखेको कहाँ बस्नु?
के आयो? पहिला तोप निकाल्नु कि
पहिला तोप निकाल्ने त्यसपछि पड्काउने। ल रमेश भाइ तोप पड्काउन तयारी छन् है।
बालक बालक।
अहिले त्यस्ता त्यस्ता जुत्ता लाउँथेन त्यति बेला, जुतै थिएन। यहाँ चाहिँ फोटो खिच्नु पर्ने चाहिँ खै लाइन बस्न सकिन्न, यहाँ पालो आउला छैन अहिले तत्काललाई।
फर्किँदा दगुर्दै आयो।
जसरी बस्यो पृथ्वीमा साथ जस्तै बस्नु यस्तो गरेर।
त्यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ दिव्य प्रदेश रहेछ। मेरो साना दुसले अर्ज्या मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो भन्ने। पुरै ठाडो छ, गरेर जाने हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। गाह्रो छ साथी हो, बियर खाएर बनाएको ज्यान उकालो हिँडेर घटाउनु पऱ्यो। लगानी त खेरै गएको हौ, खेरै गएको। खासमा गढी माथि हो नि त, तल त युद्ध सङ्ग्रहालय मात्रै हो कि। जानु पऱ्यो नि माथि त एक दिन जानै छ। कसो सुनिल सर? ल फाइनल्ली आइयो है। ल बल्ल सिन्धुली गढी यहाँ पुग्यो। यस ग्रिनहरू छ होइन। ओ ऐँसेलु पाके खा Ramesh sir. Oh my god, ऐँसेलु guys, ऐँसेलु ल आउनु त यहाँ मेरो भिडियो खिच्दिनँ म, ऐँसेलु टिप्छु आउनु।
ठाडै ठाडै भेट्छ है त्यो घुरघुर्यान हो, त्यसमा रिस्क नलिनु। ऐसेलु ऐसेलु
ठुलो सङ्घर्ष गरेर आइयो साथी हो, खास केही रहेनछ है। यो ऐसेलु हो र?
ऐसेलु
खै यो ऐसेलु भन्ने
चाखौँ न यार। ऐसेलु भन्ने कस्तो हो भन्ने चाख्नु
यसको कभर हुन्छ होइन, कभर फाल्न पर्छ कि
पर्दैन, यत्तिकै खाने
भाइ एउटा रमेश
त्यतापट्टि ठुलो रहेछ, त्यहाँ ठुलो रहेछ।
फेरि
ल
यसो चाख्नु पर्यो, तल झऱ्यो भने चाहिँ दुई चारवटा काँडा हुन्छ है
त्यहाँ होला है।
नाति जानु है, नाति
झाङमा खस्नु होला है फेरि यार। भिडियो गराउनु त
भिडियो छ, पुरै लाइभमा छु म।
गाइस ऐँसेलु है, ऐँसेलु
यता यता
ए त्यति सस्तै पाइन्छ। खयरको झोलो, खयरको झोलो
म झर्नु पऱ्यो, म त्यहीँ आउनु पऱ्यो।
ए यो भाइ एउटा
खाइदिन्छु कि
ऊ त्यसमा कस्तो राम्रो रहेछ त्यहाँनिर हेर्नु है, यहाँनिर रहेछ यो हाँगामा राम्रो रहेछ।
प्रकाश सर नजानुहोस् है, सिधै
सिधै तल उ रहेछ कि
फेरि यसमा काँडा हुन्छ कि।
अस्ति केमा अरे
बर्थडेको दिन फेरि
ऐँसेलुको झ्याङ
अविस्मरणीय बर्थडे हुन्छ फेरि।
के त तल रहेछ हो, माथि
त्यहीँ छ।
ऊ त्यहाँ तलपट्टि नि छ प्रकाश सर, त्यसैको तल हेर्नु त हो, त्यसमै तलपट्टि तलपट्टि कस्तो राम्रो हो।
पायो भने चाहिँ गजब छ।
त्यसले आउँदैन।
हेर न
ओ
बर्थडे भाइ एक एकवटा भयो नि उपलब्ध।
एक एकवटा भयो नि ऐँसेलु
ऐसेलु बडा मिठो रहेछ नि।
ताना त त्यो हाँगो प्रकाश
ऊ यसमा सही छ क्या यो।
ताना भनेर हुन्छ।
ओहो त्यहाँ खुट्टा प्रकाश तिमीलाई यार।
प्रकाश सर,
अब कहाँ
हो ल तान्नु तान्नु आयो यो हाँगो आयो हो यसलाई
तानेपछि आउँछ। लामो लामो चाहियो।
थाहा छ कि मलाई यार, तपाईँहरूले
दुईजना जानु त, दुईजना।
सिधै होइन नि भने। ल ल जानु, ल ल जानु।
यस्तोमा कति पहाडमा पढाउँदा कति खायो कति यस्तो टिपेर
आयो भन्नु परेन।
होइन होइन, जाने भन्दा नि त्यो त उ त्यसरी तानेर टिप्न मिल्छ नि त एकजनाले।
त्यहाँभन्दा तल
यसमा त टेक्नु भएन, अब पुग्छ, त्यसमा त टेक्नै हुँदैन।
युवक सर गरेर यता गरेर
पुरै थाहा छैन यस्तो खालको पहाडको बाटो।
किन थाहा नहुन्छ नि, 10 वर्ष बसेको होइन पहाड, जिस्काउने कुरा
हो कि होइन?
विक्रम सरलाई चाहिँ नगर्नु न यार।
विक्रम सरले के गर्नु? थाहा छैन विक्रम सरको।
सुरुमा कहानी थाहा छैन, अहिले विक्रम सरलाई सोध्नु होला। हड्डी चपाउनु थियो राम्रो विक्रम सरले भनेपछि हड्डी मात्रै खाने।
ए ठिक ठिक ठिक। सङ्गीता
ल
थोरै थोरै है, धेरै होइन।
एउटा एउटा है।
एउटा भने तिनवटा निकाल्नु।
ल हेर, आफै दिनु।
देवी सर।
प्रसाद प्रसाद।
प्रसाद है, प्रसाद।
खै प्रसाद खानु ल।
यता देऊ।
खै प्रसाद खानु ल।
अरूलाई के
दुईटा है।
भइहाल्यो नि।
खासै उडाइन्छ यार।
दामी हुँदो रहेछ। यो त फेरि हाइजेनिक हो नि त।
काफलभन्दा त यो मिठो है।
धेरै मिठो।
यसलाई के नाम अरे?
हामी तराई काफल खाने यहाँ
एउटा ल्याउनु हो। मलाई। यता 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 यता।
विकसित रूप।
तोपमा एक दुईटा फोटो
यहीँ तल छ।
ओ बाबा, यो होइन, यो नानीको खै फोटो।
ए भाइ,
ल माता एउटा फोटो हान्दिनु। खै खै तपाईँको क्यामेरा माता गएर यिनको हान्नु पर्यो।
एउटा यसो हान्दिनँ। मैले दुई तिनवटा बस्ने हो।
ए भाइ भाइ, ल ल ल, एक हान फोटो।
यो मैले झानिदिन्छु।
म गएँ। ल ल म गएँ।
कता हो? ल बोक्दै जाऊ तिमी।
तेर्सो तेर्सो हान्नु यता पनि।
प्रकाश सर, ऐसे अझ एउटा चाख्नु पर्यो।
ल ल।
रमेश भाइ छिटो।
दिपक सर। मोमो हुन्छ सानो, आऊ आऊ मिठी खाने।
ए रचना मिस, खेला चाहिँ नगर्नु ल।
तान्नु त।
हातसम्म हातसम्म त अहिले
बच्चा लड्यो भने समस्या हुन्छ है मिस।
ल आउनु।
लडे बरु के हुन्न।
तपाईँ लड्दा उठिहाल्नुहुन्छ।
के अरे?
बेलाउती पाक्यो। अहिले होइन कि बेलाउती पाक्यो। ल अब प्रकाश लाउनु।
रमेश भाइ एउटा राख है।
रमेश भाइ राखिदिउ ल एउटा।
ए भाइ, त्यो गेडा बराबरको राख है। आफ्नो उसमा भएको ल। ए
ल त्यत्रो खाएर अघि।
उता गएर एउटा फोटो खिचौँ न।
अजिरकोट जानुपर्छ के, अजिरकोट बुझ्नु।
उता गएर एउटा फोटो खिचौँ न।
ए आइफोनबाट है।
अँ के यसो होइन होइन।
भिडियो गर्दैछु।
ल ल सिन्धुलीगढी, यो चाहिँ इनार।
यहाँ भएको एउटा गुरु खिचौँ त।
यहाँ बस्ने पानी खाने ठाउँ होइन यो। ल।
यहाँ भएको बराबर एक गुरु।
ल ल बसिहालौँ त।
तर खासमा मेरै क्यामेरा नराम्रो रहेछ अनि भर्खर थाहा भयो कि।
ल हिँड्नु त छिटो झरिहालौँ त।
सर हजुर क्याप दिनु मलाई एकचोटि। ल यस्तो चलपल दिनु है।
चलपल दिनु।
ल स्टार्ट।
यिनी चाहिँ खासमा मार्केटमा राम्रोसँग चलेका फोटोग्राफर हुन्। हाम्रो रमेश सर हुन् यिनी बरघाटका, अहिलेका एकदम कडा। अनि यहाँ छ अर्को टोली छ, यो चाहिँ भाइरल हुन खोजिरहेको छ। यो खै कहिले भाइरल हुने पनि गाह्रो छ। अनि यहाँ फेरि सुनिल सर हुनुहुन्छ, त्यो म्यामहरूको सँग त भाइरल हुन्छु कि भन्ने आशमा बिचरा गाह्रो छ। खत्रै हो कि। ल हेर्नुहोस् त, बस डेन्जर बस हो कि यो त, डेन्जर भाइरलै बस हो कि।
यो बाटोबाट टाढो टर्निङ।
आउँछ।